पर्दा टिभी डिजिटल दुनिया।
नमस्ते, यहाँ उपस्थित सबैमाझ पहिला सुरु त विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना। उहाँले भन्नुभयो जस्तै घटस्थापना स्टार्ट भयो, हेर्दा हेर्दै दसैँ आइसक्यो यसपालिको। र आज हामी जुन गीत रिलिज गर्न गइरहेछौँ, एकदमै धेरै अट्याचमेन्ट छ यो गीतसँग मलाई चाहिँ, किन यस्तो दुःख गरेर खिचेको यो गीत। अर्जुन दाईलाई पनि थाहा छ, अर्जुन दाईको प्यासेन्जर सिटमा दिनदिनै बसेर 4 घन्टा जान 4 घन्टा आउन वीरगन्जबाट त्यत्रो लामो ट्राभल गरेर हामी लोकेसनमा पुगेर रातभरि सुट गरेर अनि बिहान फेरि अलमोस्ट 3-4 घन्टा ट्राभल ब्याक गरेर 4 नाइट्स सुट गरेको र डेमा पनि जान आउन 8 घन्टा लाग्ने। सो कति घन्टा सुत्यो होला, 3-4 घन्टा मात्रै। सबभन्दा पहिला अर्जुन दाई उठ्नुहुन्थ्यो, आज एक दिन फेरि गाह्रो हुन्छ प्रियङ्का उठ्थ्यो है, गीत सकाउनुपर्छ, हस् दाई भने फेरि भोलि अब सकि नै आँट्यो, भोलि एक दिन पनि उठ्थ्यो है। सो त्यस्तो गरेर अनि यस्तो गर्मी पनि थियो अनि यति बाक्लो उपस्थिति हुन्थ्यो त्यहाँ, अब सुटिङ हेर्न एक्साइटमेन्ट भएको धेरैजना मान्छे हुनुहुन्थ्यो। सो त्यस्तोमा पनि गर्मी झेल्दै मच्छरले टोकेको पनि सहँदै रातभरि उठेर एकदम दुःख गरेर 4 नाइट्स लगाएर खिचेको गीत हो। सो यहाँहरूले माया गरिदिनुहुन्छ होला र राम्रो पनि बनेको छ जस्तो लाग्छ मलाई। मैले चाहिँ हेर्न भ्याएको थिएँ अस्ति डबिङमा, सौगातले नहेरे पनि। सो एक्साइटेड छु, यो गीत फाइनली आज रिलिज भइरहेछ र thank you so much यहाँहरू सबैजना आइदिनु भयो र फाटेको जुत्तालाई पनि माया गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। Thank you.
धन्यवाद यहाँहरू सबैलाई। विजयादशमीको शुभकामना। त्योभन्दा अब यो गीत त मैले पनि होइन, गीत यो मैले पनि हेर्नु पाएको छैन। यहाँ सबै आउनुभएको छ, म सँगै हेर्छु भनेर सोचेको थिएँ, तर त्यो पनि भ्याउँदिनँ जस्तो छ। त्यो भाइले अघिदेखि मलाई देखाइरहेछ टाइम होइन, घडी देखाइरहेछ, दुई तिनचोटि देखिसकेँ मैले। म त हिँड्नै पर्ने हुन्छ जस्तो लाग्यो र सबैजना बसेर हेर्नुहुन्छ होला, राम्रो कस्तो लाग्छ त्यो मलाई चाहिँ पक्कै थाहा भइहाल्छ। मेरो चाहिँ साँझतिर कतिको उफ्रेको कतिको काम गरेछ मैले अहिले। त्यही हो, सबैलाई धन्यवाद।
सौगातले लाउँछ कि लाउँदैन? यदि लगाएको हो भने त्यो फाटे जुत्ता कसको हो कि आफैले फटाएर लगाएको?
अनि अर्को त धोती चाहिँ कसको हो? त्यो पोस्टरमा आएको धोती चाहिँ।
यो रमाइलो यो क्वेसन।
धोती त हाम्रो ड्रेसम्यानसँग छ होला।
फाटेको जुत्ता चाहिँ, फाटेको जुत्ता लाइन्छ कि लाइँदैन?
फाटेको जुत्ता त धेरै लाएँ मैले लाउँदा, यो चाहिँ नि ठिक छ, तर फाटेको जुत्ता धेरै लाएँ। त्यो जुत्ता त मैले लगाउँदा लगाउँदा फटालेको जुत्ता हो त्यो।
यो फिल्ममा आफैले लगाएको फाटेको जुत्तै लगाएको हो?
होइन, आफ्नै थिएन, तर मैले नयाँ जुत्तालाई लगाउँदा लगाउँदा फटाएको जुत्ता हो त्यो।
फिल्म पनि, फिल्म हेर्न दर्शक धाउँदा धाउँदा जुत्ता फाटोस् भनेर फाटेको जुत्ता राखेको।
हुनसक्छ त्यो पनि।
आजको जस्तो जाम पऱ्यो भने त जुत्ता फाट्नु पनि सक्छ।
उत्सव उत्सव।
प्रियङ्का सौगात दाई दुवैजना एकदमै धेरै मिल्नुभयो होइन। त्यो गीतमा चाहिँ डान्स एकदम ब्लास्ट भएको रहेछ होइन। अनि प्रियङ्काको जुन भन्दाखेरि एकदम गर्मी थियो अनि राति राति नसुतेर गरेको, तर पनि त्यसमा केही पनि देखिँदैन क्या, त्यो एनर्जीलेस भन्ने पनि देखिँदैन। स्टेजमा गएपछि दुवैजनाको डान्स एकदम राम्रो देखाएको छ। सौगात दाईको डान्स चाहिँ विशेष गरी मलाई एकदम प्रियङ्काले पनि राम्रो गरेको छ। एनर्जी चाहिँ कहाँबाट आयो त्यो उसमा चाहिँ?
भित्रै
एनर्जी कहाँबाट आयो रे?
त्यसो भए त प्रियङ्का कार्की, सौगात मल्ल त।
प्रियङ्काको
होइन, गाह्रो त एकदम भएको थियो, उसलाई पनि थाहा छ। हामी कस्तो त्यो बिल्डिङ जहाँ सुट भएको त्यसको छतमा गएर कतिखेर हावा आउँछ भनेर कुरेर बस्थ्यो होइन। पङ्खा लिएर गए पनि पङ्खाबाट पनि तातो हावा आउँथ्यो। अनि त्यसपछि यति धेरै मान्छे, झिङ्गा त्यत्तिकै आउने, मच्छर त्यत्तिकै आउने, अनि रातभरि बस्नुपर्ने। अनि फेरि कविराजजीको सेट भनेपछि त्यस्तै हुन्छ, फेरि उहाँको चहल पहल ड्रामा रेडी हुने 2 घन्टा लाग्ने होइन। सो डिस्पाइट अल that हामी चाहिँ मलाई चाहिँ के लाग्छ भने जब तपाईँले आफ्नो कलालाई माया गर्नुहुन्छ अनि त्यो क्यामेरा अगाडि गइसकेपछि चाहिँ मेरो त खोइ कहाँबाट कहाँबाट एनर्जी आउँछ।
त्यो सकस भनेको छ अनि फोकस भनेको छ, सकस एकदमै देखिएको थियो चोलीको सकस होइन। चोली लाएर नाच्दाखेरि चाहिँ कस्तो त्यो सकस कति
होइन, रमाइलो, एकदमै रमाइलो भयो एक्सपिरियन्स चाहिँ। अब अहिले चाहिँ जतिसुकै त्यो दुःखहरू सम्झिँदाखेरि अहिले चाहिँ आनन्द आउँछ। त्यतिखेर त अति नै इरिटेट भएको पनि थियो एक दुई दिन, किन त्यही टाइममा फेरि हाम्रो त्यहाँनिर मधेस बन्द पनि परेको थियो अनि 4-5 दिनै, अनि फेरि सिधा बाटो पनि आउन नपाउने बन्द भएको भएर, किन हामी सकाएर आउँदाखेरि बिहान हुन्थ्यो होइन, अनि आन्दोलन स्टार्ट भइसकेको हुन्थ्यो, अनि भित्रभित्रको बाटोबाट आउनुपर्ने, गाडीमा सुत्न पनि नपाउने र, किनभने सुत्यो कि यस्तो हल्लाउने त्यो रियल हाइवेबाट आउन नपाएपछि।
4-5।
सो दुःख चाहिँ एकदम पाएको हो, तर दुःख गरेर मेहनत गरेर गरेको कामको फल राम्रो हुन्छ भने जस्तै होला सायद यो होइन। सो त्यही कारणले मैले सुरुमै भने मेरो मनको एकदम नजिक छ यो गीत र मेहनत हामीले एकदमै गरेका हौँ हामी दुवैजनाले र यहाँहरूले मन पराइदिनु भयो। Thank you.
गीत पनि गजबै राम्रो बनाएको छ शङ्करलाई धेरै धेरै बधाई।
Thank you.
सौगात दाई, तपाईँ प्रियङ्कासँग नाच्दाखेरि कतिको कम्फर्टेबल फिल गर्नुभयो? प्रियङ्का जतिको लेभलमा थियो त प्रियङ्का?
त अब एकदमै एनर्जी त्यो त्यतिकै पनि देखिरहेको हुन्छ नि। म आफूलाई अब त्यसले पनि होला जस्तो लाग्छ कि, भनौँ न को एक्टरको एनर्जी देखेपछि अब ऊ आफै लोसेछ भने आफैलाई पनि ल म पनि एकछिन लोसेँ भन्दा ठिक हो नि। जे होस् अगाडिकै अब जो काम गरिरहेछन् प्लस भनौँ न डिरेक्टरहरू जो पनि सबैजना एकदमै भनौँ उ गरेर त्यो देखेपछि एकदम सिरियस काम हुँदैछ भन्ने त त्यतिकै पनि लागिहाल्छ होइन। प्लस आफूलाई मनपर्ने काम हो यो, सबैभन्दा धेरै मनपर्ने काम हो। त्यो भएर पनि यसमा अल्छी लाग्ने खासै एकछिन अल्छी लागे पनि तर सुरु हुने बित्तिकै आफै त्यो सुरु भइहाल्छ काम।
हेर्नुहोस्,
त्यो आइएम सरीमा त्यो के बच्चा बन्दाखेरिको एक्सपिरियन्स भन्नु न, प्रियङ्काजीसँग सौगात दाईसँगको त्यो डिफ्रेन्स,
मेरो रिबर्थै भएको त्यति बेला,
त्यो बेलाको एक्सपिरियन्स सुनाइदिनुहोस् न।
त्यति बेला बच्चा।
ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स, ओभरअल फाटेको जुत्ताको एक्सपिरियन्स भन्नुपर्दा
हजुर, त्यसको सबभन्दा बढी एक्सपिरियन्स सौगात दाइलाई भयो, किनभने जुत्ता उहाँले नै फटाउनु भयो, हामी त फटाउने कसरी फटाउने भन्ने कुरामा मात्रै बल गरिरह्यौँ त्यसमा।
केही भन्नुपर्ने कुरा केही छ?
अर्को फेरि मैले सोधेँ है, कामेश्वरजीले चाहिँ एकचोटि मिडियामा के आएको थियो भने, म हुन त एकदमै कमै तपाईँ मिडियामा देख्नुहुन्छ होइन, तर पनि फिल्म प्रमोसनको बेलामा चाहिँ म सानोतिनो मिडियामा हिँड्दिनँ भन्ने खालको तपाईँको आएको
हजुर, होइन होइन होइन, त्यो सरी सरी, त्यस्तो होइन, त्यस्तो होइन, गलत सुन्नुभएको छ। त्यो आएको मिडियामा मैले त्यस्तो बोलेकै थिइनँ। म त्यसरी मेरो हैसियत आफ्नो हैसियत अनुसार बोल्ने कुरो हो नि त, मेरो सकिन्छ त्यसरी बोल्न भन्नुहोस् त।
कस्तो भएर एक्सपिरियन्स सुनाइदेऊ रे के सुटिङको?
के को सुटिङको एक्सपिरियन्स अब जस्तो उहाँलाई भयो, जस्तो सौगातलाई भयो, त्यस्तै बनाइनु भएको
उहाँलाई जस्तो अनुभव भयो, उहाँलाई जस्तो मलाई त्यस्तै भयो।
सेम टु सेम भयो।
एउटा के अरे पत्रकार साथीहरूले चाहिँ नि एक दुईवटा कन्ट्रोभर्सी कुराहरू भयो भने चाहिँ अलिक रमाइलो पनि बढी हुन्थ्यो होला होइन। त्यस्तो कन्ट्रोभर्सी कुराहरू केही पनि भएन, त्यो भएर अब हजुर
तपाईँ चाहनु भएको थियो र दाइ, तपाईँ चाहनु भएको थियो कन्ट्रोभर्सी?
म खासै चाहन्न। अब आजकल त्यही चाहिँ छ होइन, अब ट्रेन्डिङमा पनि त्यहीहरू कुराहरू आउँछ।
अब चाहिँ कन्ट्रोभर्सी होला।
अब कन्ट्रोभर्सी भएर पनि खासै फाइदा होला जस्तो लाग्दैन। त्यो भएर अब फिल्मतिर ध्यान दिउँ होइन। अब कतिलाई हतार पनि भइसक्यो होइन है।
सङ्गीतकारजीको कुरा सुनौँ, गायक सङ्गीतकार
शङ्करजी खासै अफर त मैले राखेको छैन होइन, अहिले भर्खर आइडिया चाहिँ सिकाइदियो, अब राख्नु पर्ला सायद।
जसले फाटेको जुत्ता लिएर आउँछ, फाटेको जुत्ता हेर्न पाउने
यो होइन मैले अब दुई जोर
दसैँमा
बनाउने त धेरै आउँछ, फाटेको
फाटेको जुत्ता ल्यायो भने एक जोर नयाँ जुत्ता दिने भन्ने योजना चाहिँ बनाइरहेको हो। त्यो भाइले थप्दै हुनसक्छ, अब त्यो निकट भविष्यमा हुन पनि सक्छ। र यो गीतको कुरा गर्दाखेरि हाम्रो प्रोडक्सन म्यानेजरले एउटा हाम्रो गाडी टुक्रा टुक्रा बनाएको छ। यो गीतमा हामी हिँड्दाखेरि त्यो गाडीको चक्का एकतिर च्यासिस एकतिर जस्तै भएको थियो कि मारुति एउटा जिप्सी हामीले भाडामा लिएको थियो, टुक्रा टुक्रा। पछि हामीले बुझाउनलाई बडा गाह्रो भयो, त्यो गाडी बनाइवरी बुझाउनलाई धेरै गाह्रो भएको थियो। फाइनली अब रिजल्ट राम्रो देखिएपछि सबैलाई रमाइलो लाग्छ होइन, सबैलाई रमाइलो लाग्छ। अब बाँकी चाहिँ अब तपाईँहरूको हातमा छ।
प्रथम सबैलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र जुन गीत आज रिलिज हुँदैछ चोली गीत, यो चाहिँ प्रियङ्काले भनेको जस्तै 4 रात लगाएर जुन एउटा एकदम दुःख मेहनतका साथ हामीले गरेका छौँ। एक्सपेक्टेसन मिट हुन्छ जस्तो लागिरहेको छ। गीत सुन्दाखेरि नै हामीलाई एकदम मन परेको थियो होइन। यो जुन भिजुअल जुन एउटा आउटपुट सोचेको थियो त्यो हिसाबले नै हामीले काम गरेका छौँ। तपाईँहरूलाई मनपर्छ होला।
यहाँहरू सबैको जीवन फलोस् फुलोस्, दसैँको धेरै धेरै शुभकामना। अब फाटेको जुत्ता, नाम फाटेको जुत्ता भएको कारणले गर्दा मैले फाटेको प्यान्ट लाएर आएको छु। जुत्ता फाटेको लाएर हिँड्नलाई गाह्रो हुँदो रहेछ, कोसिस गर्न खोजेँ। अब फाटेको जुत्ता नाम नै यस्तो छ, अब फिल्म कस्तो बनेको छ पक्कै पनि कौतूहलताको विषय छ। फिल्म बनाउने ब्यानर, फिल्म बनाउने निर्देशक, फिल्ममा खेल्ने कलाकारहरूको यदि कुरा गर्ने हो भने सबै पत्यारिलो कलाकार प्राविधिकहरूको उपस्थिति छ। यस हिसाबमा फाटेको जुत्ताले दर्शकलाई मनोरञ्जन दिने, दर्शकको मन जित्ने कुरामा कतै पनि शङ्का छैन जस्तो मलाई लाग्छ। र शङ्का नरहोस्, सबैले हेरिसके पछाडि वाउ भन्ने प्रशंसा पाओस्। कार्तिक 17 गते फाटेको जुत्ता चल्दैछ। एकचोटि जोरदार ताली कार्यक्रमको सुरुवातमै। फाटेको जुत्ता अर्जुन कुमारको पाँचौं निर्माण हो। अर्जुनजी तपाईँ अगाडि आउनुहोस्। मलाई अर्जुनजीले हिजो फोन गरेर नरेशजी तपाईँ आउनुपर्छ, कार्यक्रम चलाउनुपर्छ भन्दाखेरि मलाई बडो खुसी लागेको थियो। किन भन्दा अर्जुनजीले हत्तपत्त अचेलभरि कार्यक्रम चलाउन आफ्नो कार्यक्रममा दिनुहुन्न, यो आज पाएँ। Thank you. दसैँको धेरै धेरै शुभकामना।
होइन, त्यस्तो खासै होइन, कोही पनि भएन भने म आफै चलाइदिनु भयो भने त्यो भएर।
कोही पनि नगए त भन्ने कुरै भएन, म त सधैँ छु त।
तपाईँ आधी त युरोपमै हुन्छ अनि कसरी हेर्नु?
Thank you. अब अमेरिकातिरको बाटोको कुरा छ। निर्माता र सञ्चारकर्मीको यस्तो मित्रता भएपछि अब नहुने भन्ने कुरै केही छैन। Thank you. तपाईँको फिल्मका लागि अमेरिका जान पाऊँ, अस्ट्रेलिया जान पाऊँ, संसार घुम्न पाऊँ, फाटेको जुत्ताले त्यो किसिमको चर्चा पाओस्, म धेरै धेरै शुभकामना तपाईँलाई दिन चाहन्छु। र in association with Highlights Nepal यो फिल्म फाटेको जुत्ताका लागि ओम गुरुङजी हुनुहुन्छ। ओम दाई, दालाई स्वागत छ, बधाई, दसैँको शुभकामना। र फिल्मको गीतले त्यहाँ लेखिएको छ, हेर्नुहोस् है, 2 मिलियन्स प्लस भ्युज भइसकेको छ। I'm sorry, sorry गीतले सरी माग्दाखेरि यति धेरै हिट भइसकेको छ। फिल्म रिलिज हुने बेलासम्म अझ बढी कति हिट हुने हो त्यो समयले बताउँछ। मलाई लाग्छ करोड क्लबमा यो पनि प्रवेश गर्नेछ। धेरै धेरै शुभकामना। र आज अर्को एउटा गीत पनि हामी हेर्नेछौँ, चोली गीत। यसैका लागि हामी आएका छौँ आज। तपाईँहरूको शुभकामना शुभेच्छा पनि लिउँ र तपाईँहरूलाई दसैँको शुभकामना दिउँ भन्ने फाटेको जुत्ता टिमको सोच हो र त्यही हिसाबमा आजको यो भेटघाट। र यो फिल्मको निर्देशक निकेश खड्का, निकेश भाइ म अगाडि आमन्त्रण गर्छु। निकेशको जिन्दगी रक्स पछिको दोस्रो फिल्म हो यो, उनको निर्देशन। अब म्युजिक भिडियोको कुरा गर्ने हो भने म्युजिक भिडियो कसले राम्रो बनाउँछ, को सजिलो छ मान्छे कामका लागि भनेर खोज्दाखेरि नेपालमा पहिलो नाम नै आउँछ निकेश खड्काको। म्युजिक भिडियोमा यो सफलता, यो उचाइ निकेशले प्राप्त गरिसकेका छ। अब फिल्म फाटेको जुत्ताबाट अर्को सफलताको उचाइ नाप्न बाँकी छ। म शुभकामना दिन चाहन्छु। र फिल्ममा कलाकारको कुरा गरौँ, सौगात मल्ल, जस्तो भूमिकामा पनि जीवन्त अभिनय गर्ने कलाकार सौगातलाई म अगाडि आमन्त्रण गर्छु। सौगात पञ्चेबाजाको सुटिङबाट सिधै यहाँ आज क्लाइमेक्सको सुटिङ भइराखेको छ। म 1 घन्टाको लागि मात्र भनेर सौगात आएको हो, तर 1 घन्टाबाट 2 घन्टा पुगिसकेको छ। 2 घन्टाबाट 2.5 घन्टाभन्दा बढी जाँदैन भन्छु म, 3 घन्टामा सुटिङमै पुगिन्छ। र सौगातको कुरा मैले केही अरू भन्नै पर्दैन, नाम नै पर्याप्त छ। कुनै पनि भूमिका, कुनै पनि कामका लागि फिल्ममा जब राखिन्छ, क्यामेरा अगाडि उभ्याइन्छ, सौगातले त्यो 100% दिएकै छ। अझ बढी सफलता मिलोस् म यही भन्छु। र अर्को कलाकार, नाम लिँदा नै ताली व्यापक बज्छ, मलाई थाहा छ, प्रियङ्का कार्की, सशक्त कलाकार, आफूले पाएको रोलमा जीवन्तता भर्न सक्ने कलाकार र फलोवर्सका कुराहरू अथवा भनौँ फ्यान फलोइङका कुरा गर्ने हो भने नेपालमा कसैको छ भने प्रियङ्का कार्कीको छ। त्यो उचाइ प्रियङ्काले प्राप्त गरेका छ। र प्रियङ्का अहिले देश दौडाबाट काठमाडौँ दौडेर आएको हो, छक्का पन्जा 2 को दौडधुपमा। अल the best प्रियङ्कालाई। अर्को कलाकार कामेश्वर चौरासिया, कामेश्वरजी तालीजी बजाइदिउँ उहाँलाई। रविन्द्र झा अर्को कलाकार, अनुज पाण्डे, सबै कलाकारको नाम एउटा ब्रान्ड बनिसकेका छ। सिनेमाटोग्राफरमा हुनुहुन्छ निरज कँडेल। निरजजी अगाडि आउनका लागि आग्रह गर्छु यदि हुनुहुन्छ भने। फिल्मको स्क्रिप्ट लेख्नु भएको हो निरोज महर्जनले। निरोजजी अगाडि आइदिनुहोस्। यो टिम पनि चिन्जान हुन्छ। आज हामी यो फाटेको जुत्ताको पहिलो यसरी अफिसियल प्रोग्राम गरिराखेका छौँ, यो सबै चिन्जान र यो जानकारी गराइरहेछौँ। र यो फिल्मको एडिटर हुनुहुन्छ दीर्घ खड्का, दीर्घजी। फाइट डिरेक्टर अष्टम महर्जन,